अघिल्लो साता संघीय संसदको संयुक्त सदनमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आइतबार बसेको संघीय संसदको दुवै सदनले पारित गरेको हो। प्रतिनिधि सभाको बैठकमा सभामुख कृष्णबहादुर महराले निर्णयार्थ पेश गरेको सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरेसँगै अब ज्येष्ठ 15 गते बजेट पेश गर्ने बाटो सरकारलाई खुलेको छ। सरकारको नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएपछि प्रतिनिधि सभा बैठकमा प्रस्ताव निर्णयार्थ पेश गरिएको थियो।
संशोधनकर्ता मान्य श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु।
सरकारको नीति तथा कार्यक्रममा 6वटा संशोधन प्रस्ताव दर्ता भएकोमा कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजाल र राष्ट्रिय जनता पार्टी नेपालका अनिल कुमार झाले भने संशोधन प्रस्ताव फिर्ता लिएनन्। सांसद रिजाल र झाले नीति तथा कार्यक्रममा आएका कतिपय विषय सरकारले किन सम्बोधन नगरेको भन्दै जवाफ समेत माग गरे।
अब त्यसै अनुसार कार्यक्रममा लेखिन्छ नै भने भए त सहजै प्रधानमन्त्रीजीले,
मान्य सदस्य फिर्ता लिनुभयो कि लिनु भएन?
अब प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्रीले भन्नुभयो पनि प्रश्न बुझ्न सकिएन।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले सरकारको स्पष्टीकरण मागेपछि रोस्ट्रममा उभिएर प्रधानमन्त्री केपी ओलीले त्यसको जवाफ समेत दिए।
3 वर्षमा किन भएन भनेर पुनर्निर्माणको काम त्यति प्रश्न उठेको मैले पाइनँ। तर 3 महिनामा किन भएन भन्ने प्रश्न चाहिँ निकै चर्कै चर्कै आवाजमा उठ्यो कि जस्तो लाग्यो। 3 वर्षमा किन बनेन त्यो चाहिँ त्यस्तै भयो, कुरा नगरौँ। 3 महिनामा किन बनेन? म धन्यवाद भन्न चाहन्छु, कत्रो विश्वास।
कांग्रेस र मधेस केन्द्रित दलले नीति तथा कार्यक्रममाथि राखेको संशोधन प्रस्ताव फिर्ता नलिएपछि बैठकमा निर्णयार्थ पेश भए पनि बहुमतबाट अस्वीकृत भयो। गत जेठ 7 गते संघीय संसदको दुवै सदनमा राष्ट्रपति विद्या भण्डारीले सरकारको नीति तथा कार्यक्रम पेश गरेपछि लगातार 3 दिन संघीय संसदको दुवै सदनमा छलफल भएको थियो। छलफलका क्रममा सरकारलाई समर्थन गरेको संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन गर्ने प्रतिबद्धता नआएको भन्दै असन्तुष्टि जनाए पनि नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।